म त्यसलाई छोड्दिनँ।
छोड के तिमी यता भनेको? ए रगत आइसकिसक्यो, छोड भनेको। यहाँ बस, यहाँ बस।
माइली, तिमी किन त्यसरी बसेको एक्लै?
म एक्लै होइन के, जङ्गेसँग कुरा गरेर बसिरहेको थिएँ, त्यही प्रोजेक्टको कुराहरू गरेर, अनि त्यो अचानक आएर हो के।
को हो त्यो?
त्यो मुखिया भएको छ।
म त्यसलाई छोड्दिनँ।
है। हेत्तेरी। कहाँ गएर आएको थियो यत्तिकै पनि? यस्तो।
म तिमीलाई नै भेट्न भनेर आएको।
हेत्तेरीका, रगतै आयो भने कस्तो रहेछ यो जीवनलाई मैले जानेको।
हिँड माइली।
अदुको ठिक छ।
ए, यसको पल्लो चोक, पल्लो ठाउँमा भेट्यो अर्कोसँग, पल्लो ठाउँमा भेट्यो अर्कोसँग। यसको अरू नै रहेछ र पो मलाई यस्तो भन्छ। यसको डोको यही होइन? मासाला। फक। त्यसलाई आज मैले ठाउँको ठाउँ मारिदिन्थेँ। बिचमा एकजना आएर बाँच्यो। रोक, आज मैले ठाउँको ठाउँ मारिदिन्थेँ। ए भाइ, त बिचमा किन आइस? त नभएको भए मैले यहाँ ठाउँको ठाउँ मारिदिन्थेँ मैले। ए, त पनि सुन। फक, तँलाई म एक थोपो छोड्दिनँ। साले, चोकै पछि केटा फेरेर हिँडिरहेछ र पो मलाई सानैदेखि बच्चादेखि सिन्दुर खोज्दैछ।
यार, तपाईँ शान्ति हुनु। तपाईँले झगडा गरेर त पहिला अहिले पुलिसले भेटेर लान्थ्यो। झगडा गरेर ठुलो हुन्छ।
त आएर बाँचेको यिनीहरू। भन ल। ओए, फक। म तिमीहरूलाई छोड्दिनँ। बाँचिस्।
आमा, नमस्ते।
नमस्ते, नमस्ते बुहारी। कहाँ जान लागेको त?
म उता गाउँतिर जान लागेको।
म अलिअलि पैसा सापटी मागौँ कि भनेर आएको तँसँग, झन् तँ त हिँडिसकिछस् फेरि गाउँतिर।
मसँग कहाँबाट हुनु पैसा? जहिले पैसा, जहिले पैसा, कहिले माइलीलाई भन्ने खायो, कहिले कसलाई भन्ने छ। मसँग के पैसाको बोट छ र?
तँलाई आज मैले दुई चार पैसा माग्दाखेरि तँ यत्रो रिसाएर झर्केर मसँग भन्छेस्। तँलाई मैले मेरो छोरालाई हुर्काई, बढाई, पढाई, देश विदेशसम्म पठाएर तँलाई यत्रो सुन चाँदी लगाएर धरीझुट्ट भएर गाउँ डुल्ने कसले बनायो? मेरो छोराले होइन? आज मैले दुई चार पैसा सापटी माग्दाखेरि तँलाई तिर्छु भन्दा पनि तँ यत्रो स्वरले मलाई कराउँछेस्। ल, मेरो छोरा कहाँ छ, खुरुक्क बोलाएर मलाई भेट्न पठा।
त्यतिखेर पैसा, पैसा।
पैसा, पैसा, पैसा भन्नु परेन। तँलाई नभने कसलाई भन्ने? मेरो छोरीलाई कति दुःख छ माइलीलाई घरमा थाहा छ?
कहाँबाट दुई छाक ल्याएर टारौँ भनेर टेन्सन भएर ऊ रुँदै रुँदै हिँड्छ जहिले पनि। तिमीहरूले त्यो कहिले देखेका छौ? तिमीहरूको जिम्मेवारी हो नि त्यो त, मेरो छोरीको भन्दा छोराको होइन र? तर पनि उसले रुँदै रुँदै जसरी हुन्छ बाउआमालाई पालेर भाइ बहिनी हेरेर घरमा बसेकी छे। तैँले त्यस्तो भन्न मिल्छ? तँलाई मैले पैसा सापटीको लागि माग्दा पनि अझ हेर बुहारी, अरू कुरा मलाई थाहा भएन, छोरोलाई यहाँ पठा र मेरो छोरीलाई रुवाउने काम तैँले कहिले पनि नगर।
हे आमा कति कराउनु भयो, पैसा पैसा चुराएर बस्नु मेरो दिमाग नखानु।
तेरो दिमाग खाएको होइन, मैले साँचो कुरा भनेको। छोरालाई मबाट पनि भेट्न पठा, त्यसपछि कुरा हुन्छ। हेर बुहारी, तँलाई मलाई पैसा दिन चाहिँ छैन भन्छस्, तेरो यो कालो थुतुनोमा यो खरानी धसिया जस्तो सेतो बनाएर हिँड्दा चाहिँ तँलाई कसले राम्रो भन्छ? त्यो त राम्रो छु जस्तो लागेर हिँडेको थिएस्, तँलाई त्यो गर्न चाहिँ पैसा हुने, मलाई दिन चाहिँ तँलाई पैसा हुँदैन कहिले पनि।
राम्रो भए पनि काली भयो तपाईँ छोरा मन परिरहेको छ क्यारे, तपाईँलाई मन पर्नुपर्छ र?
मेरो छोरालाई त मन परेर ल्याएँ, तर मलाई पनि मन पर्ने बानी बेहोरा बनाउनु पर्यो नि त बुहारी। त्यो छोरालाई मात्र मन परेर त हुँदैन होला, घर परिवारलाई पनि मन पर्नु पर्यो। मान्छे नराम्रो भने बेहोरा राम्रो बना न।
छोरालाई मन परे पुग्यो आमा, हजुरलाई मन पर्नु पर्दैन। जिन्दगी बिताउनु मैले हो, हजुरले हो र?
धेरै यतिखेर थुतुनो च्याट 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 बनेर नकरा, बुझिस्? मैले तँसँग त्यत्तिकै मागेको थिइनँ, हेरी तँलाई बाटैमा भेट भएर मैले पैसा सापट्टि माग्दा पनि यस्तो भने तर यो मुखसुख पनि म त लुच्दिनँ, बेर लाउँदिनँ नि फेरि। तँसँग
धेरै हात नचलाउने आमा, मैले जाँदैछु नि फेरि।
यस्तासँग बोलेर मलाई के फाइदा? म गएँ, मेरो छोरालाई घर पठाइदिएँ।
सासु बाइक राखेँ नि म फेरि। यो सासु आमा आएर मेरो दिमागै खराब गरिदियो नि। कहाँ जान्छु भनेर हिँडेको थिएँ, साथीभाइ भेट्छु भनेर हिँडेको थिएँ, कहिले काली भने कहिले के भनेर मेरो दिमागै खराब गरिदियो नि, म नसक्ने बुढी।
अनिस, के भयो?
हेर्नु न,
तिमीलाई कसले यस्तो गर्यो?
बाटोमा आउँदै थिएँ, केटाहरू माइलीसँग बसिरहेको रहेछ। त्यो केटाहरूले मलाई यति गर्ने।
को हो त्यो भन मलाई। कतिजना थिए, कति मान्छे चाहिन्छ, म लिएर आउँछु।
को हो त्यो माइली, त्यो केटा?
मुखिया बाबु छोरा हो। अनि झगडा गर्नु हुँदैन के, नगर न। के गर्नु,
मुखिया बाउको छोरा भन्दामा जे पनि गर्न पाइन्छ?
त्यसलाई त्यत्तिकै छोड्नुहुन्न,
भन अनिस, के गर्ने
हाम्रो पनि आउँछ पालो।
भन, कतिजना ल्याउनु पर्यो, म लिएर आउँछु।
लिएर आउन ग्याङै लिएर आऊ।
ल म लिएर आउँछु, तर त्यत्तिकै चाहिँ छोड्नु हुँदैन है। मेरो साथीको यस्तो हालत गरेको छ,
झगडा गर्नु हुँदैन क्या, नगर्नु न।
झगडा गर्नु हुँदैन भनेर हुन्छ? मान्छेलाई गाउँको मुखियाको छोरो भन्दामा यस्तो गर्न पाइन्छ? उनीहरू हुनी खाने भयो धनी भयो भन्दामा
कसले कतिले मारेको मलाई, मेरो त करङै भाँच्ने गरी हान्यो।
ल हेर यस्तोसित हानेछ, त्यस्तो गर्न हुन्थ्यो? पिर नगर अनिस, तिमी मेरो साथी हौ, के गर्नुपर्छ म गर्छु।
हो, हामी छौँ तिम्रो लागि, हामी जे पनि गर्न तयार।
मेरो माइली नभइदिएको भए मलाई मार्थ्यो पनि होला।
यस्तो पनि गरिदिनु हुन्छ त? हुनी खानेको छोरो भयो भन्दामा त्यस्तो गर्नु मिल्छ?
माइली, अब मलाई कहाँ लान्छौ?
पख अहिले स्वास्थ्य चौकी लिएर जान्छु है,
मैले खप्नै सकेन।
त्यसलाई त्यत्तिकै छोड्न त हुँदैन।
हुन्छ, तपाईँ स्वास्थ्य चौकी लिएर जानुहोस् उहाँलाई, मेरो साथी हो, के गर्नुपर्छ म गर्छु, कति मान्छे चाहिन्छ म ल्याउँछु। हुनी खानेको छोरा भन्दामा त्यस्तो गर्न पाइन्छ? ए हेर, करङ्गै भात्नी गरेर हानेर। ल फोन पनि आयो मेरो, पख्नु है, मेरो ग्याङको फोन आइरहेछ।
झगडा नगरौँ भनेको।
हेलो, म यता बाटोमा छु नि, यहाँ मेरो साथीलाई धुल्लै पारेर हानेछ। ल आउनु पऱ्यो सबैजना, ल एकछिनपछि आइहाल्नु है। ल केही गर्नुपर्छ यहाँ, यत्तिकै त छोड्नु भएन नि।
अनि बेला पनि भइसक्यो, हिँड बरु है।
ल छिटो आइहाल्नु त।
ल म दबाई लिएर आइदिन्छु,
अहिले आउँछ अरे त।
ल अहिले आउँछ,
कसले लगिदिन्छ मलाई घरसम्म?
माइलीले लगिहाल्छ नि।
माइली तिमीले लान्छौ?
हिँड न, म लगिहाल्छु नि, किन।
ल बिस्तारै लगिदिनु। ल हामी त्यहाँ मिलाउँदै गर्छौँ है, त्यसै छोड्नु हुँदैन।
अनिस चिन्ता नगर क्या, नगर न, म त्यसलाई सम्झाउँछु के पछि।
तिमीले सम्झाएर सम्झिने मान्छे हो त्यो।
छोड नि त अनि, मेरो त्यसमा के दोष थियो त अनि भन त।
यो सब तिम्रै कारणले हो मलाई यस्तो भएको।
छोड न, अब यो कुरा नगर। आज तनाव भइरहेको मलाई।
भ्याएछ, किन जान्थ्यौ र पानी लिन? मलाई मात्रै चाहिन्छ के रे पानी? बेलुका त आउला नि खाना भन्दै, दिउँला खाना तँलाई पकाएर। जहिले गाउँ डुल्यो छ, जहिले गाउँ डुल्यो छ, पानी लिन जा जा भन्छ। एक गाउरी पानी ल्याइदे भन्दा टेर्दैन, आफू दिनभरि गाउँ डुलेर बस्छ। के गर्ने, आफ्नो त भाग्य यस्तै पर्यो। घर गतिलो नभएपछि त भाइहरूले नि हेप्दा रहेछ। भन्नै एउटी माइली बहिनी छ र त्यसैको मुख हेरेर बसेको छु। माया गर्छ धन्न, के गर्ने। एउटा विदेश गएको पनि वर्षौँ भयो, नफोन।
पानी खाऊ न नानी।
ए दिदी, गाउरी थापेछु।
हजुर, माइलीको दिदी ठुली होइन?
हो दिदी, म
हो, अब भरोसा नि खाउँला, आधी गाएर खानु हुँदैन।
हुन्छ दिदी। हो,
एक्लै भुतभुताइरहेको छ, किन हो?
केही भए छैन दिदी, मनको लड्डु घिउसित खाऊ, केही गनगनाइ छैन।
माइतीको भात खाएपछि यस्तै हो नानी, अनि गाह्रै हुन्छ, दुःखै हुन्छ, आफ्नो घर जस्तो हुँदैन, के गर्नु त? म पानी खान्छु है त नानी अलिकति।
ल ल दिदी, ल हुन्छ।
तिमी चिन्ता नगर के, मैले हस्पिटल लिएर गइहाल्छु नि। किन चिन्ता गरिरहेको? खेत्तेरी अहिले लिएर आउँदैछु, तिमी चिन्ता नगर न। भोलिपर्सि
त्यही कारणले हो म त्यस्तो भएको।
हेत्तेरिका, मैले पनि त्यस्तो हुन्छ भनेर सोचेको थिइनँ नि त नि। अनि तिमी उ गरेर छौ त अनि भन त।
उसले कतै कुरो गरेर आज यत्रो भयो।
ल ठिक छ, अहिले सबै त मेडिकलमा गएर उ गरौँ ल है, चिन्ता नगर न ल। आइसक्यो अब, ल बिस्तारै है, बिस्तारै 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 है। यहाँ चाहिँ अलिकति
राख्नुहुन्छ।
यहाँ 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 बस न अलिकति अलिकति भनौँ न, साथीहरू चाहिँ अलि उ भयो,
के भएको? हजुर,
केही त्यस्तो हुन्छ कि हुँदैन हेरिदिनुहोस् न है।
के कस्तो कहाँ के भएको
झगडा परेको थियो सानो,
हो? कता कता लागेछ?
यहाँ यत्रो भएर सुनिरहेको छ, यहाँ कान घाउ छ।
एकचोटि कान हेर्नुपर्छ ल,
यहाँ अलिकति उ भएछ,
हुन्छ हुन्छ,
थोरै ड्रेसिङ गरिदिन्छु है,
चिन्ता नगर क्या, अब दबाई खाएपछि सन्चो हुन्छ क्या। ल
जिउ सबै दुखिरहेछ।
अलि दबाई दिनुहुन्छ नि त नि डाक्टरले,
ए ल
चिन्ता नगर, चिन्ता नगर के।
थोरै सफा गर्नुपर्छ है,
हस्, त्यस्तो केही गर्नुपर्छ, एक्सरेहरू त गर्नुपर्छ होला नि, पर्दैन होला है सिस्टर?
हुन्छ।
एक्सरेहरू पनि गर्नुपर्छ। अहिले म दबाईहरू राखिदिन्छु है,
हजुर, अलिकति यो घाउचोटहरू अलि निको,
म औषधिहरू पनि राखिदिन्छु, सुकाउने औषधिहरू पनि खानु पर्यो है।
अब यो जिउ दुखिया भन्नुभएको छ,
म जिउको पनि राखिदिन्छु। फाइट परेको त होइन नि?
सानो झगडा परेको थियो,
सानो झगडा परेको थियो।
हल्कै हो, हल्कै हो, ल हल्कै हो, दबाई दिनुहोस् न है,
औषधिहरू पनि राखिदिन्छु है। ज्यानहरू पनि दुखेको छैन हजुरलाई?
दुखेको छ।
चिन्ता नगर न, सन्चो हुन्छ क्या, सन्चो हुन्छ। तिमीलाई पनि अनि आवेशमा आएर झगडा गर्नुपर्छ भन्ने थियो र?
म झगडा गर्छु भनेर आएको पनि होइन नि त।
अब छोडिदेऊ अब।
3 टाइम खानुहोस् ल दबाई।
हस्,
खाना पछि खानु।
पर्छ होला है।
हजुर, त्यस्तो गाह्रो भयो भने लिएर आउनुहोस् है।
हजुर हजुर हजुर
एउटा मुभ पनि हालिदिन्छु, यसले चाहिँ दुख्नलाई कम गर्छ है।
हजुर, हुन्छ, हस्
है, यो चाहिँ लगाएर त्यतिकै छोडिदिनुहोस् है।
हस्, हुन्छ
त्यस्तो केही गाह्रो पऱ्यो भने चाहिँ हाम्रो यो हस्पिटलमा लिएर आउनु है। है,
हुन्छ, हस्, एकदमै।
एक्सरे गर्नुपर्छ
अहिले खाना खाएर त दिनु होला नि है सिस्टर?
खाना खाएर दिन्छु म है। त्यस्तो केही पऱ्यो भने आउनुहोस् ल।
ल
सिस्टर, अहिले एक्सरे गर्नुपर्छ।
अहिले पहिला केही खाने, त्यो खाने कम भएन भने एउटा एक्सरे गरेर हेर्ने है।
सुन्नु न, पैसा कति भयो? सानो सानो कुरालाई पनि हजुर,
500 रुपियाँ भयो। त्यस्तो केही पऱ्यो भने लिएर आउनुहोस् है।
हस्, हुन्छ है, हस्,
ल बिस्तारै लानु,
धन्यवाद है सिस्टर।
बिस्तारै लानु है।
हस्, हुन्छ, चिन्ता नगर, सन्चो हुन्छ। अब दबाई लिएर आएको।
ओहो आमा नमस्ते। कहाँ हिँड्नुभयो आमा यस्तो बुढी मान्छे चिटिक्कै परेर जाडोको बेलामा?
नमस्ते बाबु। भाकी बाबु, म माइली खोज्दै हिँडेको, नभेटेको धेरै भयो, टेन्सन भयो अनि खोज्दै हिँडेको बाबु, भेट्छ कि भनेर।
नभेट ला। ए आमा माइली खोज्दै यसो त अनि बुढी मान्छे थाक्नुभयो होला, कहाँ माइली खोज्दै हिँड्नु? आउनु बस्नु एकछिन, थकाइ लाग्यो होला, यतैतिर बस्नु। ए आउनु एकछिन बिसाउँ आमा छोरा, बिस्तारो बिस्तारो बस्नु, बिस्तारो बस्नु मेरो आमा। अनि ऊ आमा माइली खोज्दै हिँड्दै भन्नुभयो, को माइलीलाई खोज्दै हिँडेको आमा?
माइली के बाबु, माइली सबैले माइली माइली भनेर गुनगुनाउँछन्, उहाँ माइली हो कि बाबु? बाबु चाहिँ को हो नि?
ए आमालाई चिन्नु भएन, म क्या हो त तल सानो मुखिया, मुखिया भएको छोरा, म सानो मुखिया। अस्ति स्वर्ग आएको थिएँ, अस्ति दसैँमा आएको थिएँ, अनि दसैँमा पनि धेर बस्नु पाइनँ, मेरो छरछिमेकीहरूलाई पनि भेट्नु पाइनँ। अनि त्यही म सानो मुखिया हो, म घर गाउँ गएको थिएँ, अनि त्यही भएर
हो र बाबु, म पनि माइली खोज्नु हिँडेको।
मेरो पनि सानो बच्चाकै साथी माइली थिएँ, मैले पनि त्यही भएर को माइली भन्नुभयो, त्यही भएर चासो लागेर आमालाई सोधेको, रिसाउनु भयो कि?
माइली पनि हाम्रै मान्छे हो, त्यो भएर म खोज्दै हिँडेको बाबु, टेन्सनले कहाँ हो के हो के हो कहाँ कसो भइरहेछ त्यो टेन्सनले हिँडेको बाबु। साह्रै माया गर्थ्यो मलाई माइलीले, त्यस कारणले भेट्नुलाई हिँडेको कता कता।
आमा माया त मैले पनि गर्थेँ माइलीलाई धेरै, मैले पनि अहिलेसम्म भेटेको छैन, के गर्नु त, त्यस्तै हो, माया गरेको मान्छेलाई भेट्नु गाह्रो पर्छ आमा, भेटिएला हो नि, अब आमाको गन्तव्य पुरा होस् त्यही नै म।
बाबु, बाबुले नै माइली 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 चिन्नु भएको छ र?
एकजना माइली चिनेको थिएँ आमा, के गर्नु, चिनेको छु मैले माइली, तर मैले पनि भेट्नु सकेको छैन। ठिकै छ, अब बरु अब आमालाई एकछिन थकाइ मार्नुभयो, ल जाउँ म घरसम्म छोडिदिनु,
हुन्छ बाबु, हाम्रै माइली हो कि तपाईँले पनि चिन्नुभएको बाबु?
पछितिर चिनाउला आमा। ल एकछिन थकाइ मार्ने कि जाउँ, नत्र म घरसम्म छोडिदिन्छु।
हुन्छ जान्छु बाबु, रात पर्नु लाग्यो।
ल आमा ल उठ्नु, बिस्तारो आमा, ल म त्यसो अप्ठ्यारो पठाइदिन्छु, राम्रोसँग जानु आमा है, म आइरहन्छु आमा।
हस् बाबु, हस्
ल ल आमा म गएँ आमा, ल ल कहाँ जाने हो, ल राम्रोसँग जानु आमा है, ल बाई।
हस्।
भेट्यो होइन, म त क्र्याक्क समातेर गालामा भइहाल्छु।
अच्छा
ओहो, नयाँ मान्छे कहाँबाट आउनुभयो आज?
ओहो नमस्कार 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 नमस्कार।
नमस्कार नमस्कार। अनि कता लाग्नुभयो त?
म पनि नयाँ, तपाईँ पनि नयाँ, यसो तलतिर जाउँ कि भनेर, सानोतिनो काम त्यही त हो गाउँघरमा, अब त्यस्तै हो नि काम त के हुने, यसो गाउँघर।
ए केही काम थियो कि? ए ए अनि यो गाउँमा त नयाँ देखिनुहुन्छ त।
म प्रायः जस्तो सहरमा नै बस्छु, भर्खर आएको थिएँ।
ए ए अनि हजुरलाई त मैले चिन्न सकिनँ त।
हेत्तेरी कस्तो नचिनेको भनेको म क्या हो तल ऊ मुखियाको छोरा सानो मुखिया, म भर्खर सहरदेखि आएको, त्यति गाउँमा बस्दिनँ, त्यही भएर पनि मैले चिन्नु नसकेको होला। बरु हजुरहरूलाई चिनिनँ मैले यार।
ए बल्ल पो चिने त मैले, हेत्तेरी।
गाउँले साथीभाइ यार
ल सानै बेलामा भेटेको, अब अहिले
के गर्नु त, अब त्यस्तै हो अब। तर मलाई चाहिँ खुसी छ है, मैले मेरो गाउँको साथीभाइ भेट्नु पाउँदाखेरि।
ल एकदम खुसी छ।
अनि के छ नयाँ नौलो हालखबर, हलिचली इष्टमित्र तपाईँहरू ठिक छ यार?
खै यस्तै त हो नि, गाउँघरमा बस्यो खायो हिँड्यो हल्लियो।
तपाईँहरूलाई ठिक छ नि गाउँमा बस्ने रमाइलो आमा बाउ इष्ट? मलाई के छ, सहरमा बस्ने आउने यी आफ्नै सँगै गोटी खेलेको साथीहरूले, सँगै डन्डी खेलेको साथीहरूले चिन्दैन, अरू बाँकी के भन्नु अन्त।
गाउँ भनेको त अब टाढा हुनुभएको छ, कहाँबाट चिन्नु त?
मलाई पनि टाढा हुनु त कहाँ मनै थियो र, तैपनि के गर्नु त, टाढा हुनु पर्दो रहेछ साथी। मलाई पनि टाढा हुनु मन थियो,
खै हामीलाई त गाउँघरै पनि रमाइलै छ।
ठिकै छ। मलाई पनि गाउँघरमा रमाउनु धेरै मन छ, धेरै मलाई गाउँघरमा उकाली ओह्राली हिँड्नु मन छ, घाँस दाउरा गर्नु मन छ। मेरो माइली पनि यही गाउँमा छ। तपाईँहरूले के हो काने खुसी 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 के कुरा गरे त्यहाँ?
होइन, हामी दुईजनाको यसो कुरा गरेको,
कुरा यसो यसो के कुरा हो, मैले त बुझिनँ पनि सुन्दिनँ पनि, त्यही भएर।
यस्तो अलिकति कुरा गरेको। ठिक छ, हाम्रो अर्कै कुरा हो है।
ए ए ल ल ल है त, भेटघाट भयो, रमाइलो भयो, साथीभाइलाई भेट्नु पाएँ, फेरि भेट्नुपर्छ भोलि है।
हस् ल लागौँ पनि अहिले हतार पनि हो। ए हस् हस्, हामी अलि सिकारमा जान ला मान्छे फुत्केला फेरि।
ल
ल
मलाई पनि नबिर्सिनु सिकारमा।
हस् हस् हस्।
ल ल।
ऋतु नानी,
हजुर दाइ नमस्ते।
नमस्ते नमस्ते। अनि यहाँ एक्लै एक्लै के गरेर बस्दैछौ?
यत्तिकै बसिरहेको दाइ।
ए हो र, कि बोयफ्रेन्डको इन्तजारमा हो?
हजुर। ए दाइ पनि के के गर्नुहुन्छ?
खोइ तिम्रो हाँसो र मुस्कान देख्दा चाहिँ मलाई कतै शङ्कै लागिरह्यो है।
ए दाइ त्यस्तो होइन कि, अनि धेरै दिनपछि देखियो, बस्नु, खुसी लाग्यो त्यो तपाईँसँग भेटेर।
बस्नु र ठिकै छ, अब तिमीले बस्नु भनिहाल्यौ।
अब पाहुना दाइ हो, अनि जङ्गे दाइ तपाईँले प्रोजेक्टको कामहरू लिएर आउनु भएको छ भनेर मैले सुनेको थिएँ। मैले अस्ति नै माइली दिदीले मलाई पनि भन्नुभएको थियो। म पनि यसो अहिले त गाउँतिरै बसेर तपाईँको कामतिर म पनि हात हालौँ कि भनेर पो सोच्दैछु दाइ।
ल ठिक छ नानी, अब म पनि गाउँतिर यही प्रोजेक्टको बारेमा महिलाहरूसँग कुरा गरौँ भनेर हिँडिरहेको थिएँ। तिमीलाई पनि बाटोमै भेट भयो। मैले पनि मेरो आफ्नो प्रोजेक्टको बारेमा तिमीसँग प्रस्ताव राख्ने मौका पाएँ। यही नै मेरो लागि उपलब्धि मान्नुपर्छ नानी।
ए दाइ हजुर पनि किन चिन्ता मान्नुहुन्छ, म पनि छु अनि अरू मेरो साथीहरू पनि छन्, म मान्छे खोजेर ल्याउँला अनि सबैजना मिलेर अनि सुरु गरौँ न नि। तपाईँलाई कामको लागि चाहिँ तपाईँ छिटै नै यो गर्नु न, मान्छेको लागि चिन्ता गर्नु परेन। माइली दिदीले नै मलाई भन्नुभएको छ तिमीहरू यसरी नहिँड, रलेर बलेर होइन काम गर भनेर माइली दिदीले सम्झाउनुहुन्छ। त्यही भएर सबैजना मिलेर गरौँला नि दाइ।
त्यही त ऋतु नानी, अब अहिलेसम्म मलाई यो गाउँमा जसले भेटे पनि तेरो प्रोजेक्ट कहाँ पुग्यो, के भयो भनेर सोधेर हैरान लागिसक्यो। अब गाउँका दिदीबहिनीहरूलाई भन्न जाउँ, अब कोही विदेश जान्छु भन्छन्, अब कोही म यस्तो प्रोजेक्टको हामीलाई विश्वास छैन, यो त ठगी खाने भाँडो मात्रै हो भनेर हैरान बनाइसके भने बल्ल मैले चाहिँ अब मैले भने जस्तो र सोचे जस्तै मान्छे भेटाएँ। ल नानी, तिम्रो साथी र अरू अरू को को छन् चिनेको सबैलाई भनेर मेरो प्रोजेक्टमा ल्याउने काम वातावरण तिमीले मिलाइदेऊ। त्यसमा मैले के गर्नुपर्छ नानीलाई म गरिहाल्छु।
ए हस् हुन्छ नि दाइ,
ल नानी, अहिलेलाई म छुट्यौँ होला, हामी कहिले भेट्ने होला त?
अब भेटौँला नि दाइ, अब भेटघाट भइहाल्छ। म माइली दिदीसँग कुरा राख्छु पहिला, अब दिदीलाई नि मलाई भन्नुभएको छ, अब दिदीसँग पहिला कुरा राख्छु अनि त्यसपछि भेटौँला।
ल हुन्छ नानी, अब मेरो नम्बर त तिमीलाई थाहा छँदैछ होला। अब तिमीले चाहिँ महिलाहरू जम्मा गरेपछि मलाई एकचोटि फोन गर।
ए हस् हुन्छ दाइ, हस्।
ल अहिले म निस्केँ। ल नमस्ते।
एक्लै छु, के गर्नु, छोराछोरी स्कुल गइहाले, बुढा पनि बिसो भएर आउनुभएको, सहर जानुभयो, म एक्लै छु, के गर्ने होला, तनाव छ।
जुना के गरेर बसिरहेको टोलाएर?
ए साइन दिदी आउनु बस्नुहोस्, के गर्नु, बुढा बल्ल बल्ल बिसो भएर आउनुभयो, सहर जानुभयो, बच्चा बच्ची स्कुल गइहाले, म एक्लै घरमा छु, के गर्नु हेर न।
ए जहिले बुढा बुढा छोराछोरी भन्या भने टोलाएर बस्या बस्यै गर्छ यो। किन त्यतिकै टोला? मेरो चाहिँ को छ त नि? म पनि त एक्लै बसेको छु।
तनाव हुन्छ नि दिदी, हजुर पो एक्लै हुनुहुन्छ, मेरो छोराछोरी छन् भएर पनि नभए छन्, एक्लै बस्नुमा तनाव हुन्छ नि दिदी मलाई।
के को तनाव? तनाव लिन पर्ने के नै छ त? छोराको ठाउँमा छोरा, छोरीको ठाउँमा छोरा, बुढाको छेउमा बुढा छ। म एक्लै बाँचेको छु त म ह्याप्पी भएर बसेको छु। जहिले पनि तनाव लिएर बस्ने कामै नलाग्ने मान्छे यो।
के काम लाग्दैन भन्नुभएको साइली दिदी, ममा के कमी छ भन्नु त? सुनचाँदी छ पक्का लगाएको छु, दुनियाँलाई सापडी पनि दिएकै छु क्यारे, पछि हजुर पनि आउनु पर्यो पैसा सापडी माग्नु।
सुन चाँदीको मात्रै फुर्ती नलाऊ क्या जुना, सुन चाँदीले मात्रै पुग्दैन, मान्छे खुसी भएर ह्याप्पी भएर बाँच्न सिक्नुपर्छ। र मसँग केही छैन र त म ह्याप्पी भएर जहिले खुसी भएर, तिम्रो त जहिले टेन्सन टेन्सन भएर मलाई नै टेन्सन हुन्छ, जहिले टेन्सनमा बसिया हुन्छ। झन् उसँग यसो भेटौँ भनेर म चाहिँ नि साथी भनेर भेट्न आएको, जहिले आए पनि खालि धनको र पैसाको सुनको धाक लाउँछ। यस्तासँग भेट्नुभन्दा गफ गर्नुभन्दा म त गएको बस्छ।
कति न भनिदिरहेछ मलाई, धन सम्पत्ति भएर त म देखाउँछु नि, तिमी तँसँग सर देखाउँछस्? कति न मलाई टेन्सन भयो, आफ्नो सहर गइरह बुढो टेन्सन भइरह, छोराछोरी स्कुल गइरह नि, म एक्लै भएर अलिकति मिठो कुरा गरौँ न त भनेर बोलाएको, यस्तै कुरा गर्दैछ।